नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। कार्यक्रम साझा सरोकारमा छौँ हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। यो कार्यक्रम रूपन्देहीको देवदहमा रहेको देवदह टेलिभिजन, लुम्बिनी प्रदेशका विभिन्न रेडियो स्टेसन, हाम्रो आधिकारिक फेसबुक पेज र युट्युब च्यानल मार्फत संसारभर हेर्न र सुन्न सकिन्छ। कार्यक्रम साझा सरोकारमा हामी फरक फरक विषयमा कुराकानी, छलफल, विचार विमर्शलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी शुद्धोधन गाउँपालिकामा स्मार्ट गाउँपालिकाको तयारी र बजेट कार्यान्वयनको अवस्था के छ यही विषयमा कुराकानी गर्नेछौँ। त्यसका लागि यति बेला हामीसँग हुनुहुन्छ शुद्धोधन गाउँपालिकाका प्रमुख प्रशासकिय अधिकृत बिष्णु बहादुर घर्ती। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ,
आएको केही समय चाहिँ भइसकेको छ, कामको रफ्तार राम्रै होला सर, होइन?
भइसक्यो। अब छ, राम्रै छ, त्यही नै छ।
अब कार्यान्वयनको चरणमा पनि छौँ हामी, बजेट कार्यान्वयनको चरणमा दोस्रो चौमासिक समीक्षा पनि हामीले सम्पन्न गरिसकेका छौँ।
हो,
के छ सर अवस्था, हामी कहाँनिर रहेछौँ? कार्यान्वयन, बजेट कार्यान्वयनको अवस्था के रहेछ?
यो पालिकाको कुरा मात्रै गर्नु र समग्र स्थानीय सरकार स्थानीय तहहरूको कुरा गर्दा रेसियोमा उस्ता उस्तै देखिन्छ। बजेट कार्यान्वयनको सन्दर्भमा हेर्ने हो भने अहिले अब हामीले एक वर्षलाई 3 खण्डमा बाँडेर त्यो 3वटा चौमासिकमा खर्च गर्नुपर्ने हो। तर पहिलो चौमासिकमा अत्यन्तै न्यून खर्च भएको अवस्था छ। दोस्रो चौमासिकमा आउँदा अहिले हामी समग्रमा पुँजीगत र चालु गरेर 50% को हाराहारीमा मात्रै हामी खर्च गरेको अवस्था छ। र अब यो तेस्रो चौमासिकमा हामी धेरै खर्च गर्ने अवस्था छ। यो सबै पालिकामा सबै स्थानीय तहमा यस्तो अवस्था छ। र यसको काम अहिले दुईटै काम, एउटा खर्च गरेर सकाउने कामहरू योजना सम्पन्न गर्ने र अर्को फेरि आगामी वर्षको लागि नीति तथा बजेट कार्यक्रम तयार गर्ने। यस्तो भएको दुईटै किसिमले पनि कामको रफ्तार अझ बढाउनै पर्ने अवस्था छ।
भनेको हिजो जस्तो तरिकाले चाहिँ अब कामको रफ्तार चाहिँ हुने छैन, हिजोको हिसाबले द्रुत गतिमा शुद्धोधन गाउँपालिका चाहिँ अगाडि बढ्नेछ, त्यसको लागि तपाईँहरू अगाडि जानुभएको छ, होइन?
एकदमै।
हिजो सम्झौताको चरण थियो, काम लिने कुरा थियो, अब चाहिँ कार्यान्वयनको चरणमा चाहिँ जान्छ।
अब सम्झौता अहिले हाम्रो लगभग सकिएकै अवस्था हो। एक दुईवटा विशेष कुनै समस्या परेर रहेको भए मात्रै हो, नत्र सम्झौता सकिएको छ। अब हाम्रो कार्यान्वयन चरणमा पनि र स्थलगत रूपमा पनि काम 60-70% काम भइसकेको छ र त्यसको फरफरा गर्ने भुक्तानी लिने काम मात्रै बाँकी रहेको हो। र कामहरू सम्पन्न गर्नको लागि हामीले फेरि प्राविधिक, वडा अध्यक्ष, वडा सचिव लगायत त्यहाँको उता समिति अथवा जो जसले काम गर्नुहुन्छ लाभग्राहीहरूसँगलाई समयमै भ्याउनुहोस् भनेर फेरि हामीले त्यसरी सूचित गरेको अवस्था पनि छ।
हजुर बिष्णु सर, अब शुद्धोधन गाउँपालिका तीन चरण तीन खण्डमा हिसाब गर्ने हो भने तल्लो क्षेत्र अलिकति तपाईँको अलि अशिक्षित, त्यहाँ चाहिँ बुझाउनै पर्ने, बिचको क्षेत्र भनेको होइन तिमीहरूले गरौँ है भन्दै गर्दा गर्ने, अघिल्लो अलि मास्तिरको क्षेत्र भनेको होइन हामीलाई चाहिन्छ है भन्ने खालको होइन ठाउँ भएको हुनाले अब अलि बढी चाहिँ तल्लो क्षेत्रमै लाग्नुपर्ने र तपाईँको समीक्षाले पनि त्यस्तै त्यस्तै एउटा रिपोर्ट चाहिँ दिएको छ, होइन? त्यसमा चाहिँ कसरी लाग्दै हुनुहुन्छ, कार्यान्वयनको अवस्था कस्तो हुनेछ?
अब यसमा हामीले जहाँनिर काम गर्दै गर्दा जहाँ बढी समस्या आएको छ, जुन जुन विषयमा समस्या आएको छ त्यो विषयलाई हामीले बढी फोकस गरेर प्राविधिकको क्षमता अभिवृद्धि गर्ने हो कि अथवा अरू स्रोत साधनहरू थप गर्ने हो कि अथवा त्यहाँको उपभोग गर्ने उपभोक्ताहरूलाई पनि केही सचेतना दिने हो कि त्यहाँको वडा अध्यक्ष अथवा वडा सचिवलाई पनि व्यवस्थित त्यसलाई अझ व्यवस्थित तरिकाले लानको लागि के गर्न सकिन्छ त्यो कुरा गर्ने हो कि भनेर हामीले त्यसलाई जहाँनिर कमजोर अवस्था देखिन्छ, जहाँनिर खर्च गर्नलाई समस्या पर्यो, जहाँनिर हाम्रा बजेट तथा योजना कार्यक्रमहरू सम्पन्न गर्नलाई अलिक ढिलाइ भयो, कहाँनिर समस्या, त्यो समस्याको पहिले पहिचान गर्ने हो। र हामीले यो सुझाव के अरे समीक्षामा पनि काम गर्दै गर्दा आइपरेका समस्याहरू केलाउँछौँ। समस्या आइसकेपछि त्यसलाई सुझावमा ती समस्यालाई कसरी निराकरण गर्न सकिन्छ, कुन कुन सम्बद्ध पक्षले रहनुपर्छ भनेर हामी त्यहीतर्फ लाग्छौँ। त्यस कारणले
भनेको हिजोको समीक्षाले पनि अब यहाँ समस्या छ, यसलाई सम्बोधन गरेर जानुपर्छ भन्ने कुरा चाहिँ मार्गनिर्देशन चाहिँ गरेको छ।
त्यो पक्कै पनि गरेको छ। सरले भने जस्तै हामीले त्यो क्षेत्रगत रूपमा पनि गर्ने र विषयगत रूपमा पनि गर्ने, जस्तो भौतिक निर्माणका के के कामहरू कति कुन ठाउँमा कसरी भए, शिक्षा र सामाजिक विकाससँग सम्बन्धित कामहरू कसरी भए, ती कुराहरू हामी क्षेत्रगत रूपमा अनि विषयगत रूपमा पनि त्यसलाई क्याटेगोरी गरेर अनि त्यसलाई समाधान गर्नेतर्फै हामी लाग्ने हो।
हजुर, त्यसका लागि तपाईँहरू चाहिँ लाग्नु भएको छ, होइन?
एकदम हजुर
अब तपाईँको चाहिँ अब बजेटको तयारी पनि सँगै कुरा चाहिँ गर्नुभएको छ, होइन?
छ।
हिजोको अवस्थालाई हेरेर बजेटको तयारी हुन्छ कि अलिकति फरक तरिकाले फरक हिसाबले चाहिँ ल्याउने प्रयास चाहिँ हुँदैछ?
यसो छ, बजेट निर्माणको प्रक्रिया हामी कहाँ मोटामोटी हेर्दा दुई खालले गरेको देखिन्छ। एउटा परम्परागत तरिकाले गरेको छ, एउटा कानुनी तरिकाले पनि गरेको छ। अहिले पछिल्लो समय कानुनी प्रक्रिया पुरा गरेर मात्रै गर्ने प्रचलन अलि बढेको छ। यसलाई हामीले विभिन्न निकायले, हामीभन्दा माथिल्लो निकायले, मन्त्रालयले पनि विभिन्न ओरिएन्टेसन गरेको अवस्था छ। अब हामी परम्परागतबाट धेरै छोडेर आधुनिकता अथवा यहाँको आवश्यकता र कानुनले निर्दिष्ट गरेका विषयवस्तुलाई आत्मसात गरेर गरेका छौँ। यो वर्ष पनि हामीले विभिन्न कार्यपालिका बैठक, विभिन्न फोरम र विभिन्न कर्मचारी वडासँगको छलफल कार्यक्रम र बैठक इत्यादिमा पनि हामीले कानुन अनुसार नै गर्नुपर्छ भनेर त्यो अनुसार गर्छौँ। अहिले हाम्रो तेस्रो चरण चलिरहेको छ। तेस्रो चरणका कार्यक्रमहरू हामी बस्ती स्तरबाट योजना सङ्कलन गर्ने भनेर गरिरहेका छौँ। शिक्षा सामाजिक विकासको आइरहेको अवस्था छ। यसलाई हामीले क्रमबद्ध व्यवस्थित तरिकाले कानुनले तोके अनुसार गर्ने र यहाँको आवश्यकतालाई पनि पहिचान गरेर अगाडि बढ्ने भनेर त्यही नै हाम्रो निर्णय भएको अवस्था छ।
हजुर, अब सरसँगको अर्को विषय भनेको तपाईँको चाहिँ भएका योजनालाई कार्यान्वयन गर्ने छँदैछ होइन, त्यस बाहेक तपाईँको चाहिँ सेवा प्रवाहको विषय पनि सरहरूसँग जोडिन्छ।
हो।
हामीले भर्खरै मात्रै सबै वडाका वडा अध्यक्षसँग 2 वर्षको तपाईँको चाहिँ अनुभव कस्तो रह्यो, जनताको सेवा प्रवाहलाई कसरी जोड्नुभयो भन्ने विषयमा कुराकानी गर्दै गर्दाखेरि अरू सबै ठिकै छ, कर्मचारीसँगको तालमेल चाहिँ त्यति भने जस्तो गरेर हुन नसक्या हो कि भन्ने गरी त्यो खालको कुरा चाहिँ गर्नुभएको छ।
हो।
जनप्रतिनिधिसँग सर आइसके पछाडि त्यो तालमेल मिलाउने कुरा चाहिँ कस्तो रहन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
त्यसको लागि त्यो जुन अवस्था सिनारियो सरले बताउनु भएको छ त्यो यथार्थमा भएको कुरा हो, त्यसलाई हामीले अस्वीकार गरेर अगाडि बढ्ने कुरा हुँदैन। त्यो अत्यन्त हामी स्थानीय तह भनिसकेपछि यसमा समायोजन भइसकेपछि अथवा स्थानीय तह गठन भएपछि सञ्चालन भइसकेपछि यहाँ 7-8 किसिमका कर्मचारीहरू छौँ, हामी कार्यरत छौँ, स्थायी छौँ, अस्थायी छौँ, करार छौँ, ज्यालादारी छौँ, जीविकाबाट नियुक्ति भएका छन्, प्रदेश स्तरका विभिन्न कार्यक्रमका छन्, विभिन्न कार्यक्रम अनुसारका छन्, यस्ता यस्ता धेरै किसिमको छ, धेरै प्रकारका कामहरू, धेरै विषयलाई सम्पादन गर्नुपर्ने खालका प्राविधिक छन्, नन प्राविधिक छन्।
करारमा छौँ।
यस्ता कर्मचारीले एकै ठाउँमा बसेर एउटै उद्देश्य परिपूर्ति गर्ने अनुसार गर्ने हो र जनप्रतिनिधिको फेरि एउटा उहाँहरूको इच्छा, एउटा प्रतिबद्धता उहाँहरूको छुट्टै छ, त्यसलाई पनि संयोजन गरेर काम गर्ने हो र यो भूगोल, यो क्षेत्र, यो विषयलाई लिएर गर्ने हो। फेरि सीमित स्रोत साधनलाई त्यसभित्र रहेर काम गर्ने, त्यस भएको हुनाले काम गर्ने सन्दर्भमा अत्यन्तै चुनौतीपूर्ण छ। तर स्थानीय तहले चुनौतीपूर्ण छ भनेर छोड्ने कुरा हुँदैन कि हामीले फेरि सबैसँग नजिकको सरकार हो, त्यो भएर हामीले काम नगरी हुँदैन।
जनताको सबैभन्दा नजिकको साथी हो।
कसरी काम गर्ने भन्दाखेरि हामी जनप्रतिनिधि पनि बस्ने, कर्मचारी पनि बस्ने, कुन कर्मचारी काम गर्दाखेरि कुन कर्मचारीलाई कहाँनिर समस्या परेको छ, जनप्रतिनिधिलाई कहाँनिर समस्या परेको छ, जनप्रतिनिधिले एउटा सम्बन्धित विषयमा जनप्रतिनिधिले बुझेको कुरा र कर्मचारीले बुझेको कुराहरू फरक कहिलेकाहीँ हुनसक्छ। ती फरक परेका विषय र फरक परेका पात्र, फरक परेका पदाधिकारी, जिम्मेवारी लिएका पदाधिकारीहरूलाई फेरि सँगै बसेर त्यसलाई समन्वय गरेर कानुन अनुसार कति कसले कहाँनिर कम्प्रोमाइज गर्नुपर्ने हुन्छ अथवा के भूमिका निर्वाह गर्नुपर्ने हुन्छ त्यो एउटा मुख्य बाटो हेर्छौँ। त्यसपछि कानुनको परिधिभित्र रहेर व्यवहारिक कुराहरू केही छन् भने त्यसलाई पनि समावेश गरेर हामी अगाडि बढ्ने त्यसरी गरेका छौँ। र पछिल्लो समयमा हामी सकेसम्म सम्बन्धित विषय आयो भने त्यसलाई सम्बन्धित विषयसँग सरोकार राख्ने, मत भिन्नता भएका फरक पक्ष अथवा पदाधिकारी अथवा कर्मचारीसँग सँगै बस्ने, त्यसलाई समन्वय गर्नको लागि जस्तो गाउँपालिका अध्यक्ष हुन सक्नुहुन्छ, उपाध्यक्ष हुन सक्नुहुन्छ, सम्बन्धित वडा हुन सक्नुहुन्छ अथवा यसभित्र रहने को हुनुहुन्छ उहाँसँग सँगै बसेर फेरि सल्लाह गर्ने, त्यसमा भएका कमजोरी कुराहरू केलाउने र त्यो कमजोरीलाई नदोहोऱ्याउने तरिकाले अगाडि बढ्ने भनेर हामी त्यसरी लागिरहेको अवस्था छ।
हजुर, रूपन्देहीमा स्थानीय पालिकामा सबैभन्दा सुन्दर पक्ष हामीले देखिरहेको हिजो कार्यक्रम गर्दै गर्दा, वडामा कार्यक्रम गर्दै गर्दा र तपाईँको पालिकामा कार्यक्रम गर्दै गर्दा पनि एकदमै राम्रो सुन्दर पक्ष देखिएको भनेको वडामै सम्झौता गर्ने सबैभन्दा सुन्दर पक्ष होइन।
हो।
अरू पालिकाले त्यसलाई अवलम्बन गर्न सकेको अवस्था त्यति धेरै देखिँदैन होइन। तर त्यो चाहिँ सुन्दर पक्ष, तर त्यसलाई चाहिँ तपाईँको काम सम्पन्न गरिसके पछाडि फरफार गर्ने कुरा चाहिँ चुनौतीपूर्ण भनेर पनि भनिएको छ।
हो।
त्यसलाई व्यवस्थापन गर्नुपर्ने पनि छ। बिष्णु सर, के छ, कसरी
हो, त्यो अवश्य पनि हो। यस्तो छ, हामीलाई बाध्यात्मक अवस्था के छ भने जसरी यो स्थानीय तहलाई एउटा नीति निर्माण गर्ने, एउटा स्थानीय आफ्नो आवश्यकता अनुसार कानुन निर्माण गर्ने, अर्को सेवा प्रवाह गर्ने भनेको विकास र सेवा प्रवाह दुईटै कामलाई अगाडि बढाउने भनेको छ। अब घर घरमा सिंहदरबार भन्ने जुन नारा छ त्यसलाई हामी सार्थकता दिनको लागि यो पालिकाबाट सम्भव भएका कुराहरू त हामीले गाउँ टोलमा लान सकिन्छ, तर जुन योजनाहरू सम्झौता गर्नेदेखि कुराहरू वडामा लान सक्यौँ र त्यसलाई फरफराको लागि वडामा हामी किन त सकेनौँ भने हामीले मात्रै निर्णय गरेर भएन।
गर्न सकिन्छ?
जस्तो यो स्थानीय तहको स्थानीय सरकारको क्षेत्राधिकार जुन तोकेको छ त्योभन्दा हामी बाहिर जान मिल्दैन भन्न खोजेको, यसको खाता सञ्चालन गर्ने जिम्मेवारी लेखा अधिकृत र प्रमुख प्रशासकीय अधिकृतको बिचमा खाता सञ्चालन गर्ने, उनीहरूले नै खर्च लेख्ने भन्ने व्यवस्था जबसम्म रहिरहन्छ यो समस्या आइरहन्छ।
पालिकामा भएको हुनाले।
त्यसलाई हामीले छुट्याइ दिन सक्ने अवस्था, जसरी सम्झौतालाई हामीले सबै टिम गएर गर्न सक्यौँ त्यसको लागि फेरि भुक्तानीको लागि त्यहाँ हामी जान सक्ने अवस्था अझै आएको छैन। त्यसको लागि विभिन्न फोरममा आवाज उठाइरहेको छ, वडाको तर्फबाट पनि आवाज उठाएको छ र पालिकाले पनि हामीलाई पालिका आउँदाखेरि पनि हामीलाई बोध छ। हिजोको गाविस सञ्चालन हुँदाखेरि गाविस सचिव र अध्यक्षबाट खाता सञ्चालन हुँदा त्यहीँबाट भुक्तानी हुने सम्झौता हुने इत्यादि हुन्थ्यो। तर अहिले पालिकातिर आइसकेपछि यहाँ हामीलाई पनि कार्यबोझमा विस्तार भएको र उहाँ जनताहरूले पनि सेवा पाउनलाई गाह्रो परेको, भएको हुनाले त्यो नीतिगत तहमा, केन्द्रीय तहमा, स्थानीय तहमा मात्रै होइन कि केन्द्रीय तहमा नीतिगत तहमै निर्णय गरेर वडामा पनि खाता सञ्चालन गर्ने, वडामा जुन बजेट सिलिङ जान्छ, जुन कार्यक्रम जान्छ त्यसलाई त्यति गऱ्यो भने त्यो आफै सहज हुन्थ्यो, त्यो समस्या हल हुन्थ्यो। तर हामीले अब यो फेरि समय कस्तो भइदियो भने अर्को आर्थिक वर्षको बजेट निर्माण गर्ने र यो आर्थिक वर्षको सबै सकाउने र सबै विषयगत शाखा र विषयगत समितिहरू काम फेरि सबै लेखा अधिकृत र प्रमुख प्रशासकीय ठोकिरहने भएको हुनाले एक दिन अथवा दुई दिन वडामा गएर बसेर जसरी योजना सम्झौता गर्दा क्याम्पिङ गरेर हामी गर्थ्यौँ, त्यसरी हामी फेरि सबै टिम त्यहाँ गएर जाँदा फेरि यता अरू काम प्रभावित हुने हुनाले त्यो चाहिँ गर्न सकिएको छैन। त्यसको बारेमा पनि विभिन्न विकल्पमा बारेमा फेरि हामी छलफल भइसकेको अवस्था छ। अरू पालिकासँग पनि सल्लाह गरेर केही भयो भने त्यसलाई पनि अगाडि बढ्न सकिने अवस्था रहन्छ।
हो, तपाईँको यसमा जनशक्तिको कुराहरू पनि महत्त्वपूर्ण नै हुन्छ होइन।
एकदम हजुर
वडामा कलेक्सन गरेर यहाँ ल्याएर त्यसरी फरफार गराउनु पनि सकिन्थ्यो, तर जनशक्तिको तपाईँको कमीको कारण, अभावको कारणले गर्दा यो समस्या पनि छ होइन।
हो,
अब म तपाईँको स्मार्ट पालिका, यो पनि एकदमै नयाँ, रूपन्देहीमा सायद शुद्धोधनले नै पहिलो पटक यो अभ्यास चाहिँ सुरु गर्दैछ।
पहिलो
के छ सर, स्मार्ट पालिका भने के हो होइन?
यो प्रदेशमै हजुर
यसबाट तपाईँको यो हुँदै गर्दा के तपाईँको जनताले के कुराहरू चाहिँ फाइदा लिन सक्छन्, यहाँबाट विषयलाई सुरु गरौँ।
हो। धन्यवाद सर। अब यो स्मार्ट पालिका बनाउनको लागि यो प्रदेशमा, लुम्बिनी प्रदेशमा गाउँपालिका तर्फबाट छुटिएको यही मात्रै गाउँपालिका हो। यसका पूर्वाधार कुराहरू सबै कुराहरू भइसकेका छन्। अब यसलाई औपचारिक रूपमा घोषणा गर्न मात्रै बाँकी छ। यो कार्यक्रम कस्तो हो, के हो, यसमा सम्बद्ध पक्ष को को हो, रहने हो, के गर्ने हो भन्ने कुराहरू सबै आइडेन्टिफाई भएर उनीहरूलाई प्रशिक्षण गरेर अब तयारी अवस्था हामी गर्न सक्छौँ है भन्ने अवस्थासम्म पुगिसकेको अवस्था छ। त्यसको लागि 2 हप्ता पहिले हामी यहाँ छलफल गरेर वडा नम्बर 2 र 4बाट सेवा को परीक्षण गर्ने भनेर हामी लागेका छौँ। त्यसमा परीक्षण गर्ने सवालमा एउटा राजस्व सिफारिस दस्तुर अथवा राजस्व तिर्ने सङ्कलन गर्ने सन्दर्भमा अनलाइन गर्न नसकेको अवस्था छ। अहिले अफलाइनबाट गरिएको छ। अरू फर्महरू सबै भर्ने तर पैसा बुझाउन फेरि वडाबाटै आउने भन्ने भएपछि र स्मार्ट पालिकाको उद्देश्य भनेको हातबाटै, घरबाटै, आफ्नो स्थानबाट जो जहाँ छ त्यहीँबाट सेवा लिने भन्ने हो। तर पैसा बुझाउन फेरि सम्बन्धित कार्यालयमा वडामा आउनु पर्ने भएपछि स्मार्ट पालिकाको पूर्ण उद्देश्य भएन कि भनेर त्यो जुन सफ्टवेयर डेभलप गर्ने संस्था छ त्योसँग हामीले कुरा गरिरहेको र हाम्रो फेरि यो स्थानीय तहमा धेरै किसिमका सफ्टवेयरहरू प्रयोग भइरहेको, एउटा सफ्टवेयरको र अर्को सफ्टवेयरको सम्बन्ध लिङ्क भइरहेको अवस्था र त्यसको तालमेल गराउनपट्टि हामी लागिरहेका छौँ।
तालमेल नमिलेको
त्यो भइसकेपछि त्यसलाई लन्च गर्न, औपचारिक रूपमा घोषणा गर्न हामी अन्तिम अवस्था आइसकेको अवस्था छ र यसले सबै किसिमको जनताले घर घरबाट, स्थानीय तहबाट लिनुपर्ने, वडाबाट लिनुपर्ने विभिन्न किसिमका सिफारिसहरूदेखि लिएर आवेदनदेखि लिएर सबै कुराहरू व्यक्ति नै उपस्थित हुने बाहेकका सबै कामहरू यहीँबाट गर्ने, पेपरलेस होइन गभर्नेन्स भने जस्तै त्यो गर्ने भनेर लागेका छौँ। यो भइसकेपछि धेरैले सुविधा लिन सक्नुहुन्छ, तर यसको पहुँचमा इन्टरनेटको पहुँच सबैसँग नहुन सक्छ अनि यसको प्रविधिलाई आत्मसात गर्ने, प्रविधिलाई खेलाउन सक्ने सबै जनताहरू नहुन सक्नुहुन्छ।
हो, जनशक्ति नहुन सक्छ।
त्यसको लागि पहिलो कुरा त हामी वडामा भएका जनशक्तिलाई व्यवस्थित गर्ने, उहाँले कति सेवा दिन सक्नुहुन्छ। त्यसको अलावा विभिन्न सङ्घ संस्था, समूह, गैर सरकारी संस्थाले पनि सेवा गराइलाई कति सहयोग गर्न सक्नुहुन्छ त्यो पनि हामीले व्यवस्था गर्ने। र हाम्रो उसमा अहिले टोल टोलमा विभिन्न टोल विकास संस्थाहरू भएको हुनुहुन्छ, उहाँलाई पनि केही स्रोत साधन उपलब्ध गराएर, केही सिपहरू उपलब्ध गराएर जनताले सेवा लिनका लागि एप्लाई गर्ने फर्महरू मोबाइल एप आदि सञ्चालन गर्नको लागि उनीहरूलाई सहजीकरण गर्ने काम को लागि पनि प्लान बनाएको छ। त्यो अझै पुरा चाहिँ भएको छैन। त्यो भयो भने बल्ल स्मार्ट पालिका हुनेछ,
हो, यो चाहिँ कार्यान्वयनमा जाँदै गर्दा यसको अर्थ चाहिँ खासमा रहनेछ।
रहनेछ।
स्मार्ट पालिका भनेको घरबाटै आफूले लिने, आफूले प्राप्त गर्ने सेवाहरू घरैबाट लिने भन्ने चाहिँ बुझिन्छ होइन, त्यो बुझिन्छ।
सेवाहरू त्यही नै हो,
स्वयं आफू उपस्थिति हुने बाहेकका अरू सेवाहरू घरबाटै लिन सक्ने प्रविधिको विकास चाहिँ शुद्धोधन गाउँपालिकामा केही समय पछाडि हुँदैछ, यसरी बुझ्दा चाहिँ हुन्छ होइन।
सक्ने हुन्छ, एकदम
चुनौती पनि सरले भनिहाल्नुभयो, अब चलाउन नजाने पछाडि स्मार्ट गाउँपालिका मात्रै घोषणा गरेर के गर्ने भन्ने पनि त छ नि त सँगै होइन।
छ छ
अब जनतालाई यो विषयमा सचेतना, अवेरनेसका कुराहरू चाहिँ सँगै जोड्नुपर्ने हो होइन।
हो पर्छ पर्छ।
त्यसका लागि पनि तपाईँहरूले तयारी गर्नुभएको छ, गाउँपालिकाको तर्फबाट तयारी भएको छ?
त्यो अवश्य पनि तयारी गरेका छौँ। अब हामीले आगामी वर्षलाई यसलाई कसरी अगाडि बढाउन सकिन्छ र कसरी निरन्तरता दिन सकिन्छ त्यसप्रति एउटा नीतिगत रूपमा कार्यक्रम ल्याउने भन्ने सोच आएको छ। र यसको अलावा हामीले विभिन्न वर्ल्ड ब्याङ्कको साथीहरूसँग पनि उहाँहरूसँग पनि कुरा गरिसकेका छौँ। अब हामीले सुरु गर्ने त भनेका छौँ। अघि मैले भने जस्तै यसलाई टोल टोलमा कसरी लान सकिन्छ, कसरी विस्तार गर्न सकिन्छ, केही न केही त इक्विपमेन्ट चाहियो होला, अब सके कम्प्युटर चाहियो होला, नभए राम्रो खालको चल्ने फङ्सनल चल्ने मोबाइल चाहियो होला अथवा ल्यापटप चाहियो होला, एउटा न एउटा चाहिन्छ।
चाहियो, मोबाइल चाहियो
त्यसको लागि हामीले वर्ल्ड ब्याङ्कसँग पनि कुरा गरेका छौँ, केन्द्रीय सरकारसँग र प्रदेश सरकारसँग पनि कुरा गरेका छौँ र हामीले पनि आन्तरिक उताबाट आए मात्रै गर्ने नगर्ने भन्ने हामीले लागू यसलाई पनि गर्नुपर्छ, आन्तरिक व्यवस्थापन गर्ने कुरा पनि छ। र यो हरेक चिजहरू, हरेक कामहरू, हरेक नयाँ कामहरू, फरक कामहरू गर्न खोज्दाखेरि सेवामुखी सेवा प्रवाहलाई व्यवस्थित गर्ने, विकासलाई व्यवस्थित गर्ने कुराहरू गर्दाखेरि सुरुवात गर्न सजिलो हुने, तर त्यसलाई निरन्तरता दिन अलिक केही समस्या, निरन्तरता दिनको लागि प्रतिबद्ध भएको र दक्ष जनशक्ति, त्यसमा स्रोत साधन पर्याप्त भएको अवस्था रहनुपर्ने रहन्छ। त्यसको लागि हामीले जनशक्तिको, स्थायी जनशक्तिको व्यवस्थापन अनि उचित खालको नियमित स्रोतको व्यवस्थापन र त्यसलाई सेवा लिने सेवाग्राहीलाई उहाँहरूलाई कोसिप विकास गर्ने तीन कोणबाट अलिकति काम गर्नुपर्छ भनेर हामीले त्यो योजना बनाएका छौँ। अब कति सम्भव हुन्छ, अब आगामी वर्षमा केही राख्ने योजना छ।
सक्नेले हात हातबाट, नसक्नेले टोल टोलबाट सेवा चाहिँ लिन सक्ने गरी त्यो व्यवस्थापन चाहिँ हुँदैछ।
टोल टोलबाट हो,
त्यसका लागि तपाईँहरू चाहिँ लाग्नु भएको छ होइन?
एकदम लागेको छ।
यो कहिले चाहिँ शुभारम्भ होला? यसको औपचारिक हिसाबले उद्घाटन कहिले हुन्छ?
यो शुभारम्भ यो आर्थिक वर्षभित्र हुन्छ, सायद त्यही नै हुन्छ। हामी नीतिगत तहमा पनि छलफल गर्नुपर्ने हुन्छ, टेक्निकल विषय पनि भयो, अब प्रशासनिक विषय जस्तै यस दिन ठ्याक्कै गरौँ भन्ने त मिति नहुन सक्छ। तर
त्यति बेला जहिले काम सकिन्छ त्यसलाई व्यवस्थापन हुन्छ,
हामीले यो जसरी परीक्षणको रूपमा गर्दै थियौँ त्यसलाई पनि औपचारिक गरौँ कि भन्ने थियो। परीक्षण गर्ने फेरि गलत मेसेज जान सक्छ भनेर अहिले परीक्षण मात्रै गरौँ भनेर भनेका थियौँ। त्यो धेरै पर जाने अवस्था छैन, चाँडै नै हामीले त्यसलाई व्यवस्थापन हुन्छ,
छिटो नै व्यवस्थापन चाहिँ हुन्छ। भनेको अब चाहिँ शुद्धोधन गाउँपालिकाका हरेक नागरिकले घरै बसेर आफूलाई चाहिने सेवा चाहिँ घरैबाट लिन सक्छन्।
घरबाट लिन सक्नुहुन्छ।
त्यसका लागि त्यो तपाईँको प्रविधिको विकास हुँदैछ, सुरुवात चाहिँ हुँदैछ होइन?
हुँदैछ। हो, एकदम
एकदमै खुसीको कुरा पनि हो नि होइन सर? अब यो हुँदै गर्दाखेरि अब फेरि पनि चेतनाका कुराहरू होइन, यसलाई चाहिँ कसरी प्रयोग गर्ने विधिका कुराहरू, यसमा चाहिँ तपाईँहरू लाग्नुपर्ने अवस्था चाहिँ छ।
हो। हो। अनि यसको लागि आवश्यक भने नि आवश्यक सामग्रीहरू ब्रोसर हुनसक्छ, उहाँहरूलाई घर घरमा गएर केही सिकाउने कुराहरू हुनसक्छ, अथवा त्यससँग सम्बन्धित अरू गैर सरकारी संस्थाले त्यसमा काम गर्नुहुन्छ भने उहाँलाई कुन पाटोको काम उहाँलाई जिम्मा दिने हो, अथवा हामीले वडाबाट अथवा पालिकाले के के कामहरू जिम्मा राख्ने हो, कुन कुन पक्षसँग गर्ने, त्यो कुराहरू सहकार्य गरेरै त्यो कुराहरू हामी अगाडि बढाउँछौँ।
सचेतनाको कुराहरू अरू संस्थासँग समन्वय गर्न चाहिँ सकिने अवस्था चाहिँ छ।
छ।
अब अन्तिममा फेरि पनि अब बजेटको थोरै तयारी चाहिँ को कुराहरू पनि आइरहेछ होइन? अब वैशाख करिब सकिन लागेको छ, अब जेठमा त बजेटको पुरै तयारी गरेर बजेट ल्याउनु पर्नेछ।
तयारी एकदम।
के छ, हामी टोल टोलसम्मै पुग्ने गरी त्यसलाई व्यवस्थापन गर्न खोजिरहेछौँ कि अवस्था के छ सर?
अब यो वैशाख मसान्तभित्र बस्ती टोल स्तरबाट योजना सङ्कलन गर्ने हो। त्यसलाई हामीले वडामा परिपत्र गर्छौँ र वडाले त्यो बस्ती टोलमा आफ्नो प्लान बनाएर, आफ्नो सेड्युल बनाएर त्यसले काम गर्छ, त्यही अनुसार नै गर्ने हो। त्योभन्दा बाहिरबाट ल्याउन पाइने व्यवस्था रहँदैन। टोलबाट बस्ती स्तरबाट लिएका योजना वडामा आउँछन्, वडाले त्यसलाई प्राथमिकरण गर्छ, सिलेक्सन गर्छ, क्याटेगोराइज पनि गर्छ, क्षेत्रगत विभाजन गर्छ। त्यसपछि उसले पालिकामा पठाउँछ, पालिका गाउँपालिकामा, गाउँपालिकाले फेरि विभिन्न 5वटा विषयगत क्षेत्र छन्, कुन कुन विषयमा के पर्छ त्यो कुरा छुट्याउँछ। त्यसपछि क्रमशः हामीले जुन योजना, यो योजना अथवा बजेट कार्यक्रम निर्माण गर्ने चरणहरू छन्, 7वटा चरण छन्, ती सबै हामीले चरण पुरा गरेरै अगाडि बढ्छ। त्यो बजेट चाहिँ त्यो अनुसार आउँछ।
बजेट चाहिँ आउँछ। हुन्छ, धेरै धेरै धन्यवाद सर, शुभकामना पनि छ।
ल, यो अवसर दिनुभयो, यो प्रकाश पार्ने कुराहरू जुन दिनुभयो, यसको लागि यो मिडिया परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
हस् हस्, विष्णु सरलाई धेरै धेरै धन्यवाद छ।
हस्, नमस्कार।
आज हामीले कार्यक्रम साझा सरोकारमा रहेर शुद्धोधन गाउँपालिकाको बजेट कार्यान्वयनको अवस्था र गाउँपालिकालाई स्मार्ट गाउँपालिका घोषणाको तयारी गरिएको छ भनेको अब घरै बसेर तपाईँले सेवा लिन सक्नुहुनेछ, स्वयं उपस्थित हुने बाहेकका सबै कुराहरू घरबाटै व्यवस्थापन गर्न सकिनेछ। यही विषयमा आज हामीले कुराकानी गरेका छौँ। आज हामीसँग हुनुहुन्थ्यो शुद्धोधन गाउँपालिकाका प्रमुख प्रशासकिय अधिकृत बिष्णु बहादुर घर्ती। उहाँलाई यो समयका लागि धेरै धेरै धन्यवाद छ। मलाई क्यामेरामा साथ दिने यमुना जेसी चौधरीलाई विशेष धन्यवादको साथमा रेडियो, टेलिभिजन, सामाजिक सञ्जाल, युट्युब मार्फत हेर्ने सुन्ने सम्पूर्णलाई एकपटक धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक प्रकाश गौतम आजको यो कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।